नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले दशैं सम्बन्धित कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। पहिलो कथा दशैं दर्जी माइलाको घर र दैत्यको कथा। कथाकार जीएन शर्मा। जब मौसम र माहौलले दशैं आएको सूचना गर्दछ, मलाई एकपटक त्यही ठाउँमा पुर्याउँछ जहाँ जीवनका धेरै वसन्त दशैंमा गुजारेको थिएँ। यो प्रसङ्गले अर्को अर्थ नलागेमा मलाई दशैंको रौनक न केटाकेटीमा लाग्न पायो। सायद त्यही आदत र परिवेशमा हुर्केको हुनुपर्छ। अहिले पनि मलाई यसले खासै छुने गरेको छैन। दशैं भन्नासाथ म महारानी झोडाको स्कुल चौन बजारमा आज पर्यन्त रहेको पशुपति टेलर्स अर्थात् दर्जी मालदाईलाई सम्झन पुग्छु र त्यहाँको परिवेश आँखा अगाडि चक्कर लाउन पुग्छ। मेरो धेरै दशैं उनका घरको खान्कीमा बितेको छ। दशैंमा अक्सर त्यो बेला पनि नयाँ लुगा किन्ने चलन थियो। गाउँमा धेरैजसो स्कुल ड्रेस नै सिलाइदिने चलन थियो, तर म भने त्यसैबाट समेत सधैँ टाढा हुन्थे। गच्चे अनुसार गाउँमा सक्नेले घरमै खसी काट्ने र नसक्नेले अर्काकैबाट भए पनि मासु ल्याएर खाने गरिन्थ्यो। मलाई पछिसम्म पनि थाहा छैन दशैं घरमा मासु ल्याएर अघाउन्जेल भात खाएको। तर यो भने सम्झना अहिले पनि छ। हरेक मेरा दशैं दर्जी मालदाईका घरमा उनले बाली घरेबाट ल्याएको मासु र भात खाएको। दशैं भन्न साथ सबैका आफ्नै परिभाषा छन्। भेटघाट, आशिष, मिठो मसिनो खाने, विजयोत्सव, दैत्य र देवीको कथा आदि आदि जे भए र भए तापनि नेपाली हिन्दूको परम्परागत चाड दशैंलाई जोहो गरेर मिठो भए पनि ऋणपान गरेर भए पनि नयाँ लुगा लगाउने, मिठो खाने र आशिष थाप्ने भन्ने गरिन्छ। तर मलाई ताजुब लाग्छ, त्यो बेलादेखि आजसम्म मैले पनि भोको भोको पेटले धेरैको आशिष पाएथे। तर अर्को दशैंमा पनि उही बेहालको अवस्थामा निधार अघि साथै फेरि जस्तोको तस्तै। जब थोरै समाजलाई चिन्ने भए तब एकातर्फ दशैं नेपाली हिन्दूहरूको परम्परागत चाड हो भन्ने कुरामा त कुनै विमति भएन, तर मान्छेले दिएको आशिष भन्दा पनि उसले दिएको साथ र साँचो सल्लाहमा दम हुन्छ भन्ने लाग्न थाल्यो। बाल्यकालदेखि किशोरकालका सबै दशैं मेरा दर्जी मालदाईकै घरमा बिते। बाली घरेका लुगा काटकुट गर्न भ्याउँदा उनै मालदाईले हाफ पेन्ट र सेतो सर्ट बरु मलाई दिएका छन्। मेरा दशैंहरू प्राय आफ्नै घरका हिसाबले प्राय उपवास जस्ता भएका थिए, तर छिमेकमा एउटा दयालु दर्जीको घर भएका कारण मासु र भात भने दशैंमा आठो पाँचो चलेको थियो। मेरो पारिवारिक ल्याकतले त्यो बेला कता कता टिको मुस्ने चामलसम्म चाहिँ जोहो गर्ने गरेको रहेछ। सामान्य नयाँ लुगा पाउन त झण्डै एक दशक लाग्थ्यो, तर पशुपति टेलर्सका दर्जी मालदाईसँगको त्यो वर्गीय साइनो भने आज पनि चम्किलो रूपमा नै मनमा बसेको छ। अहिले पनि स्कुल चौर जाँदा मेरो सबैभन्दा पहिला गएर आदर गर्ने मान्छे र बस्नै पर्यो भने बस्ने घर पनि उनकै हो। मलाई गर्व लाग्छ ती मानिसहरूदेखि जो आफ्नो श्रममा बगाएको पसिनाको धाराले आफ्नो गाँस काटेर अरूको पनि ओठमा खुसी देख्न चाहन्छन्। म श्रद्धा गर्छु सधैँ ती मान्छेहरूलाई जसलाई यो समाजले सधैँ मान्छेको तल्लो दर्जामा दमन गरेर राख्यो, तर ती मान्छेहरू साँच्चैका कञ्चन मान्छे हुन् जो आफू हाँस्दा अरू पनि हाँस्न पाउन् भन्ने पवित्र उद्देश्य बोकेका हुन्छन्। हो, त्यस्तै मान्छेमा पर्छन् मेरा लागि दर्जी मालदाई। म त्यो बेलाको मेरो समाजलाई आज पनि हेर्न पुग्छु जब दशैंको रौनकले माहौल नै फरक पहिरनको जस्तो देखिन्छ। कतिजनाको घरमा मुसो समेत डाको छोडेर रोएको हुन्थ्यो। उही पुरानो लुगामा बाउ आमालाई जिद्दी गरेर लुगा किन्न हत्ते गर्ने साथीभाइहरू। तर किन हो किन मैले कहिल्यै पनि मेरो घरमा ठुला मान्छे खास गरेर आमालाई न भोक लाग्यो भन्थे न त लुगाकै कुरा गर्थे। एउटा मात्र होइन, दर्जनौं दशैंमा मैले अनुभव गरेको छु। निधारबाटै झर्ने गरी टिको लगाइदिएर एक घण्टासम्म हाँकेको ताकेको पुगोस् भनेर धेरैले धेरै पटक भने पनि केही माखो मारे जस्तो लाग्दैन। खैर, परम्परालाई उल्लासमय बनाउन यो आशिष भन्ने एउटा टपिक्स पनि थापेको होला। हिन्दू धर्मको शास्त्र अनुसार दशैंको अर्को महत्वको रूपमा देवी र दैत्यको कथा पनि गरिन्छ। भनिन्छ देवीले धेरै रूप लिएर दैत्यलाई वध गरेको हुनाले त्यसैको खुसीमा यो चाड मनाउने गरिन्छ। अहिले म सम्झन्छु।
नारीलाई यति ठूलो महत्व दिने हाम्रो शास्त्रले सिकाएको समाजमै नारीमाथि किन विभेद मात्र होइन कि दैनिक जसो एक न एक हिंसाका घटना थपिएर गएका छन्। उनी दैवीले दैत्य जो अत्याचारी र अहंकारी थियो उसलाई मारेको खुसीमा उल्लास मनाउने हाम्रो समाजको वास्तविक चरित्र किन नारीप्रति सम्मान, श्रद्धा र समान अधिकारको बन्न सकेन? आफैलाई ताजुब लागेर आउँछ। आज पनि म दशैंमा ती मान्छेहरूलाई सम्झन पुग्छु। छिमेकीले लाखौंको गाडी किन्दा एउटा सुतीको साडीसम्म किन्न सोच्नु पर्नेलाई, दशैंको किनमेल गर्न जाँदा साहु महाजनका अगाडि नतमस्तक बनेर अग्रिम शर्तसहितको अकरिलो ब्याज बुझाउने शर्तमा दशैं मनाउनेहरूलाई, पैसा र गहनाको दौडमा सधैँ पर बसेर अरू हाँस्दा आफू पनि जबरजस्ती हाँस्ने मान्छेहरूलाई, अर्थात् जो एक छाक र एक आङका लागि पनि हम्मे हम्मे परेर बाँचेको र हाँसेको नेपालीलाई म सम्झन्छु। मनमा कौतूहलता जाग्छ के मान्छेहरूको जिन्दगी यही गरिबीको चक्रमै फन्को मार्दा मार्दै सेलाउने हो? चाडपर्वमा मात्र होइन, नेपाली समाजको एउटा अजङ्गको एउटा पाटो र खाँडल भनेको हुँदा खाने र नहुँदा नखाने छ। जुनसुकै विचार र दर्शन बोकेको दल सरकारमा भए पनि भोको भुँडी र नाङ्गो आङप्रति खासै उनीहरूको ध्यान र रुचि छैन र उनीहरू त्यसै त्यही गरिबी, अभाव र असमानतामा नै ओथारा बसेर जिन्दगीको भारी बिसाउँछन्। लाग्छ, खै त्यस्ता मान्छेहरूका लागि कस्तो दशैं आउँछ? कहिले त्यो ठूलो संख्यामा रहेको मान्छेहरूले दोत मानेको झोलसँगै भए पनि आउधानको चामसँग पेट लाग्दो खान पाउने हुन्। कहिले ती मान्छेहरूले लाज मात्रै छोप्न भए पनि आङ ढाक्न पाउने हुन्। अहिले त दशैं परम्परागत चाडभन्दा पनि देखासेखीको बन्दै गएको देखिन्छ। महँगा कपडा र तामसी खानामा जसले जित्यो त्यसैले दशैं मनाए जस्तो हुने गरेको छ। यही दशैंमा कति धेरै खाएर बिरामी बन्छन् त कति भोकले मूर्छा पर्छन् पनि। यो दारुण दृश्य सहरका गरिबहरूको चुलो र दूर दराजका बस्तीहरूका छाप्राहरूमा आज झन धेरै देख्न पाइन्छ। अहिलेको हाम्रो समृद्धि यसरी नै बढेको छ। भोको झन भोको र अगाएको झन ढाडिने क्रम तीव्र रूपमा बढिरहेको छ। शास्त्रले बोले अनुसार नै त्यसलाई व्यावहारिक जीवनमा पालना गर्ने हो भने मौसमअनुसार नामका दैत्यलाई वध गर्ने शक्तिकी प्रतिमूर्ति देवी भनिने नारीहरूको अस्मिता अहिले धरापमा परेको छ। नेपालीपन र नेपाली मन र नेपाली पाराको दशैंभन्दा पनि ढर्राको प्रतिस्पर्धा देखिन्छ। जे होस्, नेपाली हिन्दूहरूको महान पर्वको रूपमा आउने यो दशैंले हुँदा खानेको लागि पनि वर्षमा 5 दिन भए पनि भोकै बस्नु नपर्ने र महाजनका गएर हात पसार्नु नपर्ने सम्मको स्थिति ल्याइदियोस् अनि 9 दिनसम्म गरिने देवीको आराधनाको प्रतीकात्मक नेपाली नारीप्रति समाजले विभेद र नारीहरू विभिन्न प्रकारका हिंसाबाट प्रताडित हुन नपरोस्। आशिषको आश भन्दा पनि एक नेपालीलाई अर्को नेपालीको सधैँ साथ मिलोस्। अन्त्यमा मेरो धेरै दशैंमा मलाई अघाउन्जेल मासु र भात दिनुहुने दर्जी मालदाईलाई तपाईँको मन सधैँ गरिब र निमुखाहरूका मनसँग जोडिँदै जाओस्, शुभकामना। त्यसैगरी दशैं सम्बन्धित अर्को लघुकथा रहेको छ, दशैंकी दशा। कथाकार कपिल लोहनी। गाउँको एउटै विद्यालयमा अध्ययन गरेका बालसखा मनोज र अनुज काठमाडौँमा उच्च अध्ययन गर्दैछन्। मनोजको घर परिवार अलिक सम्पन्न भएकाले उसको घरमा दशैं तथा अन्य चाडपर्व निकै धुमधामका साथ मनाइन्छ भने अनुजको विपन्न परिवारमा दशैं आउनुभन्दा केही समय अघिदेखि नै रकमको जोहो तथा साहुकारहरूसँग महँगो ब्याजमा रकम लिनुपर्ने बाध्यता खडा हुन जान्छ। पुराना साहु र ब्याज समेत नतिरेर ऋण बढ्दै गएको छ। आखिर दशैं तिहारमा घर त जानै पर्यो र इष्टमित्र तथा छरछिमेकीसँग राम्रै तवरले चाडबाड पनि मनाउन पर्यो। सधैँ रकम अभाव र खेती किसानी गर्ने तरुणा छोराछोरी पनि विदेश गएका र अनुजको शिक्षाको लागि आवश्यक रकमको पनि जसरी भए पनि जोहो गर्नै पर्यो। गाउँका मानिसहरू छोराछोरी अरब र मलायमा छन्, पैसा पठाइरहेका नै होलान् नि। बेकारमा चाडपर्वको फाइदा उठाएर किन भिख माग्दै हिँड्नु पर्ने यिनले भन्छन्। घरको दैनिकी समेत बेहोर्न ज्यादै मुस्किल पर्ने भएकोले अनुजकी माताको परार साल नै दशैंभन्दा केही दिन अघि देहान्त भइसक्यो। अब घरमा ऊ र उसका बाबा र दुई बहिनी मात्र बाँकी छन्। उनीहरूको समेत खरैबाट देखभाल गर्नुपर्ने बाध्यता छ। मनोजको परिवार अनुजको भन्दा केही सम्पन्न भएकोले उसको देखभाल भने राम्रै तवरले भएको छ र उसलाई फरमाइसी गर्ने रकम पनि प्राप्त हुन्छ गाउँबाट। उसलाई खासै कुनै कुराको पीर भने छैन। दुवैजना 19 वर्षका भए पनि यी दुवैले कुनै नोकरी खोज्न सकेका छैनन्।
एउटाको पहुँच भए पनि गाउँबाट पैसा आएकोले मोजमस्ती नै गर्न पुगिहालेको छ भने अर्कोको घरमा चरम विपन्नता भएकोले उसलाई रोजगारीको आवश्यकता छ, तर कहाँ र कसले जागिर दिनु। मनोजले यदाकदा आफ्ना मातापितालाई अनुजको निम्ति जागिर खोज्नुभन्दा त आफ्नो सुर्ता गर बाबु, दिन दुखीको पक्षमा बोलेर किन लोदर निम्ताउँछस् भनेर लेखेर पठाउँछन्। तर आफ्नो बालसखालाई अति धेरै माया गर्ने मनोजले यस्ता कुरा उसलाई सुनाउँदैनन्, बरु उसको जरुरत पूरा गर्न केही रकम दिइरहन्छन्। बेला बखत मनोज अनुजलाई सम्झाउँदै आफ्नो पढाइमा ध्यान दिन आह्वान गर्छ। एक दिन अध्ययनबाट नै मान्छे बन्न सकिने उसको ठम्याइ छ। तर अनुजको मन आजको समाजले गर्दा निकै दुखेको छ। उसलाई विपन्न वर्गले अध्ययन गरेर पनि नेपाली समाजमा कुनै प्रगति गर्न सक्दैन भन्ने अटल विश्वास छ। उनीहरू पुस्तकालय र दोकानबाट ल्याएर पुस्तकहरू पढ्ने गर्छन्। मनोजकै मातापिताले पठाएको रकमबाट दुवैजना खाने र केही मनोरञ्जन गर्ने गर्छन्। अनुजलाई आफूले केही रकम साझा खर्चमा हाल्न अक्सर नसकेको भएर ऊ ज्यादै दुखित रहन्छ भने मनोजले त्यस्तो कुरा कहिल्यै नसोच्न आग्रह गर्छ। राजधानी काठमाडौँमा असोजदेखि पानी पर्न अलिक कम मात्र भएको छ र प्रायजसो मानिसहरूमा दशैं दशैं जस्तो भावना जाग्न थालेको छ। कैयौं मानिसहरू चाडबाड मनाउन घर जान पनि थालिसकेका छन् भने उनीहरू कलेज कहिले बिदा हुन्छ भनेर कुर्दैछन्। यतिकैमा हडताल र डेंगूको कहर पनि चलिरहेको निकै सतर्क भएर बस्नुपर्ने भएको छ। मनोजलाई केही उत्साह भए पनि अनुज उत्साहहीन छ। प्रत्येक वर्ष गाउँमा बोका, खसी, कुखुरा किन्नेहरूको र टीका लगाउनेहरूको मेला लाग्दछ। तर अनुजको परिवारमा घरमा जनावर ल्याएर बलि दिने कुनै सामर्थ्य छैन। यदाकदा पिताजीले गाउँमा भागको मासु किनेर कर्जो टार्छन् वा सकेको बेलामा ऋणमा चुर्लुम्मै डुब्छन्। यही कुरा अनुजले मनोजलाई भनेर निकै दुखित भएको स्वर निकाले। मनोज एक अति नै सकारात्मक सोच भएको युवा छ। उसले आजको युगमा पनि यस्तो कुरा गर्नुहुन्छ साथी, मेरो अभिभावकले पशु पंक्षी र सरसामान किनेर पूजा गर्न र बलि दिन सक्ने भएको भए पनि यसपालि गाउँमा एउटा अभियान नै चलाएर फजुल खर्ची नगर्न र चाडबाडलाई रक्तिम र दर्दनाक नबनाउन तिम्रो र मेरो पहलमा घर घर जानु पर्दछ भनेछन्। अनुजले यसमा तिमी त धनीको छोरा, तिमीले जे भने पनि पत्याउँछन् वा मान्छन्, तर म एक विपन्न वर्गको मानिस भएकोले मैले नै उक्साएको ठान्लान् भनेछन्। मनोजले हेर, यो अभियान केही वर्षदेखि मुलुकका विभिन्न ठाउँहरूमा चल्दै नै आएको छ र धेरैले रक्तिम पशु बलिलाई त्यागिसकेका छन्। आजकल पुरोहितहरूले पनि पूजा गर्दा पशु बलि नदिएर कुविन्डो, फर्सी, मुला आदिलाई बलि दिए हुने कुरा बताउँछन्। मासु नै खानको निम्ति अन्य बखतमा जस्तै बोका, खसी आदिको मासु पसलहरूबाट ल्याएर पनि खान सकिन्छ नि। वेदमा पनि त कुनै पनि जीवले बाँच्नको निम्ति अर्को जीव, चाहे त्यो पशु, पंक्षी वा वनस्पति भए पनि आवश्यकता अनुसार निर्मम तवरले प्रयोग बिना खानाको रूपमा खानुहुन्छ भनेर भनिएको छ नि। अनुजको मन मनोजको कुराले केही शान्त भयो। मनोजले केही दिनदेखि घरबाट पठाएको पैसा बचाएर मैले राम्रै रकम सञ्चय गरेर राखेको छु, तिमीलाई चाहिए जति सुटुक्क म तिमीलाई दिनेछु। घरमा सोधे भने ट्युसन पढाएर केही रकम कमाएको थिएँ भनेर आमाको हातमा पैसा र केही सामान र लुगाफाटा राखिदिनु। मनोजको यो दया मिश्रित कुराले अनुजका आँखा निकै रसाए। उसले दशैंपछि दुईजना मिलेर त्यसै गरी ट्युसन पढाएर केही रकम कमाउनु पर्छ र स्वरोजगार हुने कोसिस गर्नुपर्छ भन्यो। दुवै मुस्कुराए। मनोजले विदेशमा पैसा कमाउन गएका उनीहरूको दाजुभाइ र हालका दिनहरूमा दिदीबहिनीहरूलाई ललाई फकाई दलालहरूले लग्ने गरेको र उनीहरूको पासपोर्ट समेत खोसेर दिने गरेको रकम नदिएर निकै कठिन काममा लगाउने गरेको र तिनीमध्ये धेरैले आफ्नो घरमा पैसा पठाउने त कुरै सकियोस्। यस्तो दुरावस्था भइरहेको कुरा समेत लेखेर वा फोन मार्फत घरमा भन्न सक्दैनन् र नाटक गरेर हाँसिरहन्छन् भनेछन्। अनुजले कति वेदनापूर्ण कुरा, उनीहरू विदेशमा बसेर नाटक मञ्चन गरिरहेका छन् भने हामी स्वदेशमा नै भएर पनि घरमा गएर नाटक नै देखाइरहेका छौँ। तर तिमी भने एक उत्कृष्ट पात्र हौ। मैले पनि बिस्तारै सिक्छु होला। वास्तवमा नै चाडपर्व र दशैं तिहार हामी अधिकांश जनताका छोरा नेपालीका लागि दशा नै रहेछ। हामी आफ्नो तवरले जरुर यो कुरीतिलाई समाजबाट हटाउने काममा लाग्नेछौँ। आखिर हाम्रो धर्म जस्तोसुकै कट्टर सनातन र हिन्दू धर्म वा नेपालमा मानिने इस्लाम, सिख, जैन तथा इसाई धर्मका विभिन्न पाटालाई पनि लचकताका साथ समाज र वर्गको उत्थान हुन सक्ने हिसाबले केही सामान्य परिवर्तन गरेर सबैको धर्मको रक्षा र सम्मान गरेर मनाउन सके र नेपालमा धार्मिक सहिष्णुता कायम गर्न सके हामी आम जनताले नै नेपाललाई स्वर्ग बनाउन सक्नेछौँ।
आजबाट गाउँ नजाउन्जेलसम्म विभिन्न धर्मावलम्बी साथीहरूसँग भेट गरेर यो दशैंदेखि नै सबै धर्मका चाडपर्वलाई मिलेर मान्ने प्रथाको सुरुवात गरौं। अनुजको कुराले मनोज निकै प्रसन्न भयो र दुवैजनाले त्यसै गर्ने भन्दै सो कामको थालनी त्यही दिनदेखि गर्न थाले। यो रहेको थियो लघुकथा दशैंकी दशा। कथाकार कपिल लोहनी। कथाकार लेखक विकास अर्थशास्त्री र एकल व्यक्तित्व समाज नेपालका अध्यक्ष हुनुहुन्छ। यो सँगै आजको लागि कथा सकिएको छ। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।